दुर्गाप्रसाद प्रसाईले खोले भक्तपुरमा तरकारी बजार। एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्दै केपी शर्मा ओलीद्वारा 11 तले टावर उद्घाटन। दूरबीनबाट भारतका सहर पनि देख्न सकिने। अझै पनि रोकिएन भारतीयको ज्यादती। महाकाली छिडेर दार्चुलामा आयो भारतीय जेसिबी। नेपाल प्रहरीले खोस्यो जेसिबीको चापे। इटहरीमा बम विस्फोट। को हुन् सशस्त्र युद्धको घोषणा गर्ने हिमाल सुरक्षा परिषदका कमान्डर दुईजना ढले। स्थानीय तहको चुनावमा आवश्यकता हेरेर गठबन्धन गर्ने नेपाली काङ्ग्रेसको निर्णय। रोल्पाको जनयुद्ध स्मृति भ्यू टावर वार्षिक 24 लाख रुपियाँमा ठेक्कामा दिने तयारी। कैलालीमा सत्ता गठबन्धनको बैठक निष्कर्षविहीन, चुनावी तालमेलमा कुरा नै मिलेन। पेट्रोलियम पदार्थ महँगियो, फेरि बढ्यो पेट्रोलको मूल्य। पेट्रोलियम गाडी आयात रोकौं, बिजुलीमा 1% मात्र भन्सार लगाऊ, आजबाट जोरबिजोर लागू गर्ने तयारी। को बन्ला काठमाडौँ महानगरको मेयर? यस्ता छन् आकांक्षी। राजेश हमाल मेयरको आकांक्षी। प्रधानमन्त्री देउवाको एकल कब्जामा नेपाली काङ्ग्रेस। प्रधानमन्त्री बन्न सहयोग गरेका प्रचण्ड र माधव कुमार नेपालको गुण तिर्न जबरजस्ती गठबन्धन खोजे। काङ्ग्रेसबाट बाहिरिने केही नेताहरूको दबावपछि यस्तो घोषणा। सङ्घीय चुनावसम्म देशमा रहेका नेपालीले मतदान गर्न पाउने। एकाएक आयो निकै दुःखद खबर। निसी खोलामा पिकअप दुर्घटना हुँदा एमाले धोरपाटन नगर कमिटिकी अध्यक्षको ज्यान गयो। अमेरिका सहित विभिन्न मुलुकका आकाशमा देखियो अनौठो रातो प्रकाश, के होला? त्रिवि सेवा आयोगका तत्कालीन प्रमुख सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, जेल चलान गर्न आग्रह। सल्यानमा प्रहरी जवान नै मृत फेला, हत्या कि आत्महत्या, यसको सम्पूर्ण जानकारी। उडानबारे जानकारी नदिँदा यात्रुहरूलाई शास्ति। अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर, छुट्ने खबर बाहिरियो। तारिकमा छोड्न मागसहित अभिनेता पल शाह उच्च अदालत पुगे। सर्वोच्चका प्रतिवादी न्यायाधीशले भने यति धेरै अविश्वास गर्ने भए न्यायाधीश किन चाहियो, पल शाह के छुट्लान्? आन्तरिक उडानबारे जानकारी नदिँदा यात्रुहरूलाई शास्ति। मंगलबार हावाहुरीसहित वर्षाको सम्भावना। राहतको पैसा लिन बोलाउँदा पनि गएनन् किसानहरू। बालुवाटार क्षेत्रमा ढल तथा वर्षातको पानी व्यवस्थापनको कार्य सुरु। अन्तत 28 वर्षपछि लुहाम काभ्रा कालीमाटी सडकको ट्र्याक खुल्यो। पूर्व राजा वीरेन्द्रको शालिग स्थापना गरियो। सल्यानमा प्रहरी जवान मृत फेला, हत्या कि आत्महत्या, सम्पूर्ण जानकारी आजकी भिडियोमा। बुहारी बलात्कार आरोपमा आफ्नै जेठाजु पक्राउ। हाइड्रो पावरमा छिरेर तामाको तार चोरी गर्ने 5 जना पक्राउ। मौसमले आन्तरिक उडान प्रभावित। धनुषाको सवारी दुर्घटनामा 4 जनाको मृत्यु, 1 जना घाइते। र अन्तत नेपाली रेल वैशाख 1 गते नयाँ सालबाट सञ्चालन हुँदै प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्ने। फेरि बढ्यो पेट्रोलको मूल्य, लिटरको कति भयो, ग्यास पनि बढ्यो, साथै ब्रोइलर कुखुराको मासुमा पनि वृद्धि। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले आवश्यकता र परिस्थिति हेरेर स्थानीय तहको चुनावमा गठबन्धन गर्ने निर्णय गरेको छ। हिजो मंगलबार सकिएको केन्द्रीय समितिको बैठकले स्थानीय आवश्यकता र हारजितको परिस्थिति हेरेर सत्तारूढ दलसँग गठबन्धन गर्ने निर्णय गरेको प्रवक्ता रामशरण महतले जानकारी दिएका छन्। केन्द्रीय सदस्यहरूको सुझावका आधारमा देशभरि नभई आवश्यक ठाउँमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चासँग तालमेल गर्ने निष्कर्ष निकालिएको प्रवक्ता महतले जानकारी दिएका हुन्। अहिले पनि देशका धेरै पालिकामा काङ्ग्रेस नै बलियो रहेको र यसलाई अझ सहज र व्यापक बनाउन गठबन्धन आवश्यक रहेकोमा सबैजसो नेता र केन्द्रीय सदस्य सहमत भएको महतको भनाइ छ। स्थानीय तहमा उम्मेद्वार चयन पार्टीको विधानमा प्रावधान र प्रक्रिया अनुसार अगाडि बढाइन पनि उनले बताएका छन्। तर नेता शेखर कोइराला समूहले चुनावमा एक्लै जान प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिँदै आए तापनि त्यो भने विफल भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको र भुक्तानी गर्न नसक्ने अवस्थामा आएको उल्लेख गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर तेलको खपत घटाउन सरकारसँग माग गरेको हो। हिजो मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा नेपाल आयल निगमका प्रवक्ता विनीतमणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्रै दैनिक 31 करोड रुपियाँ घाटा भइरहेको बताएका छन्। उनले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न निगमले गएको चैत्र 13 गते 10 बुँदे सुझाव दिएको पनि जानकारी दिएका छन्। उपाध्यायका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाइदिनुपर्ने, मूल्य समायोजन गर्न दिनुपर्ने, डिजल पेट्रोलको खपत कम गर्न विद्युतीय साधन प्रयोग गर्न लगाउन सार्वजनिक आह्वान गर्न सरकारलाई आग्रह गरेको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने, छोटो दूरीका सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्ने र जुनसुकै किसिमका सवारी साधनमा पूर्ण सिट क्षमतामा यात्रु बस्ने वा आवत जावतमा गर्ने व्यवस्थापन मिलाउनु पर्ने सुझाव समेत दिएको छ। प्रवक्ता उपाध्यायले भने इन्धनको खपत घटाउनलाई हप्तामा एक दिन सार्वजनिक बिदा दिएको ठाउँमा 2 दिन दिन गर्न सकिन्छ। जोरबिजोर प्रणालीमा गर्यौं भने अहिले भइरहेको खपत आधा घट्छ। होटलहरूले एलपीको सट्टा बिजुली प्रयोग गराउने, ठूलो सवारी साधनमा ओहोर दोहोर गराएर व्यक्तिगत सवारी साधनलाई केही समय रोक्ने हो भने खपत घट्छ, उनले भनेका छन्। त्यस्तै निगमले अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको असर नेपालमा पनि परिरहेको स्पष्ट पारेको छ। प्रवक्ता उपाध्यायले पछिल्लो समय झण्डै 22 देखि 25 अर्ब रुपियाँको पेट्रोलियम पदार्थको मासिक खपत हुने गरेको र क्रमशः मूल्य तिर्न मासिक 10 अर्ब रुपियाँ अपुग भएको पनि बताएका छन्। उनले दिन प्रतिदिन बढिरहेको घाटाका कारण निगमलाई नगद प्रवाह गर्न नै समस्या परिरहेको पनि उल्लेख गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको अर्थतन्त्र सङ्कटमा परेको बताएका छन्। बढ्दो महँगी र व्यापार घाटा बढ्दै गएको र यसले अर्थतन्त्रलाई गम्भीर सङ्कटतर्फ धकेलेको उनको भनाइ छ। नेकपा एमाले लुम्बिनीमा गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 8 महिना अघि परमादेशका भरमा गठबन्धन सरकार बनेपछि विकास निर्माण ठप्प भएको बताएका छन्। आफ्नो नेतृत्वमा सरकार बनेको 3.5 वर्षको अवधिमा भूकम्प प्रभावितलाई घरबास उपलब्ध गराउनेदेखि लिएर तराईमा बाढीबाट विस्थापित 800 परिवारलाई घर निर्माण गरिदिएको उनको भनाइ छ। भैरवाको गौतम बुद्ध विमानस्थल, लुम्बिनीको 5000 मानिस अट्ने सभा हल, जनकपुर जयनगर रेल सेवा आफू सरकारमा भएका बेला मात्र अगाडि बढेको र मूर्त रूप लिएको ओलीले बताएका छन्। दर्शकबिन आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुनामुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णुप्रसाद आचार्यले जानकारी दिएका छन्। जिल्ला अदालत तनहुँले गरेको आदेश बेरियतको रहेको भन्दै शाहले तारेकमा रिहा गर्न माग गरेका हुन्। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊँ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो वा होइन भन्ने विषयमा बहस हुने आचार्यले बताएका हुन्। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या होइन, तारेकमा छोड्नुपर्ने हो या होइन भन्ने कुरा स्पष्ट हुन्छ। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई ललाई फकाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै एक नाबालिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका हुन्। जिल्ला अदालत तनहुँले चैत्र 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीले भने 1 लाख धरोटीमा छाडिएको छ।
त्यस्तै जबरजस्ती करणी मुद्दामा बिहिबार तनहुँ जिल्ला अदालतले अभिनेता पल शाहलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। पल कारागार चलान भएसँगै उनीमाथि लगानी गरेका निर्माताको झन्डै 3 करोड रुपियाँ जोखिममा परेको छ। एक नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा पलले फिल्म 2 नम्बरी गुमाएका छन्। लकडाउन अघि 10 दिन सुटिङ भएको उक्त फिल्मबाट पलले एडभान्स पारिश्रमिक समेत लिएको बुझिएको छ। फिल्मको 10 दिनको सुटिङ खेर गएन मात्रै निर्माताले 15 लाख रुपियाँ पनि गुमाएका छन्। सुरज सुब्बाले निर्देशन गर्न लागेको फिल्म हृदयभरिको झन्डै 2 करोड लगानी पनि जोखिममा परेको छ। पललाई मुख्य भूमिकाको लागि अनुबन्धित गर्दै निर्देशक सुब्बा छायाङ्कनमा जाने तयारीमा थिए। फिल्ममा पलको जोडीको रूपमा श्रद्धा छेत्रीलाई अनुबन्धन गरिएको थियो। पल थुनामा गएसँगै यो प्रोजेक्टको भविष्य पनि तत्कालका लागि अन्यलमा परेको छ। बलात्कारको मुद्दा दायर हुनु अघि पलले 3 दर्जन जति म्युजिक भिडियोबाट समेत एडभान्स पारिश्रमिक लिएको निकट स्रोतहरूले बताएका छन्। यो रकम झन्डै 20 लाख जति हुन आउँछ। म्युजिक भिडियोहरू बाहेक उनले केही फिचर फिल्ममा पनि सम्झौता गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा बम विस्फोट हुँदा 2 जना घाइते भएका छन्। इटहरी उपमहानगरपालिका 2 नवजा ग्रेट टोलमा सोमबार राति 10:30 बजे बम विस्फोट हुँदा इटहरी 2 का 22 वर्षीय रबिन थापा र लमजुङका 23 वर्षीय शेरजङ गुरुङ घाइते भएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र खड्काले जानकारी दिएका छन्। प्रहरीका अनुसार थापा बस्ने कोठामा बम विस्फोट भएको हो। बम विस्फोट हुँदा घाइते भएका थापाको विराटनगर आँखा अस्पतालमा उपचार भइराखेको छ। गुरुङलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भर्ना गरिएको छ। घटनास्थलबाट हिमाल सुरक्षा परिषद नेपालको पर्चा बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार हिमाल सुरक्षा परिषदले हिन्दू राष्ट्रको माग गर्दै फागुन 15 गतेबाट सशस्त्र सङ्घर्षको घोषणा गरेको थियो। विस्फोटमा घाइते भएकाहरू परिषदको कार्यकर्ता भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानको इलाका प्रहरी कार्यालय शीतलपाटीमा कार्यरत प्रहरी जवान एकाएक मृत फेला परेका छन्। इलाका प्रहरी कार्यालय शीतल पार्टी नजिकै भगवती खोला जाने बाटोको नालामा मंगलबार बिहान मृत फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। पश्चिम रुकुम मुसिकोट नगरपालिका छिवाङका पवन केसी मृत फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। आज बिहान स्थानीय एक महिलाले प्रहरीको शव देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। ड्युटी सकेर कोठामा फर्किने क्रममा कार्यालय छेउको भिरबाट लडेर मृत्यु भएको हुन सक्ने पौडेलको भनाइ छ। उनका अनुसार मृतकका परिवार घरबाट आएपछि मात्र घटनास्थलबाट शव उठाइने र पोस्टमार्टम गरिने बताइएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईमा लाग्ने उमेर हद अन्ततः हटेको छ। राष्ट्रिय परीक्षा बोर्डले 14 वर्ष उमेर पुगेकाले मात्र दिन पाउने व्यवस्था हटाएको हो। बोर्डका अध्यक्ष डा महाशरम शर्माले यही वर्षबाट कक्षा 10 को परीक्षाका हकमा उमेर हद नलाग्ने जानकारी दिएका छन्। अब जतिसुकै उमेरकाले कक्षा 10 को परीक्षा दिन पाउँछन्। उनले भने उमेर हद कायम गरिँदा परीक्षार्थीहरूलाई समस्या भएको भन्दै त्यो व्यवस्था हटाइएको उनले बताएका हुन्। उनका अनुसार यसअघि नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा ऐनमा भएको उमेर हदको व्यवस्था हटाउन बोर्डलाई परिपत्र गरेको थियो। यस वर्षको एसई परीक्षा आगामी वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ। बोर्डका अनुसार सबै जिल्लामा 2000 परीक्षा केन्द्र तोकिएको छ। 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख परीक्षार्थीहरूले यस वर्षको एसई दिने तयारीमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुहारीलाई बलात्कार गरेको आरोपमा जेठाजुलाई बझाङ प्रहरीले पक्राउ गरेको छ। 22 वर्षीय भाइ बुहारीलाई बलात्कार गरेको आरोपमा 42 वर्षीय जेठाजुलाई प्रहरीले नियन्त्रणमा लिएको हो र चैत्र 12 गते बेलुकी बुहारीको कोठाभित्र प्रवेश गरी हात र मुख च्यापी जबरजस्ती करणी गरेको भन्ने पीडितले चैत्र 13 गते जिल्ला प्रहरी कार्यालय बझाङमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। उजुरी प्रस्ताव जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीले आरोपीको खोजी गर्दा देउरा बजारमा घुमफिर गरिरहेको अवस्थामा केदारशिव गाउँपालिका 1 देउरा बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख तथा डीएसपी ज्ञानबहादुर विष्टले जानकारी दिएका छन्। पीडितको 13 गते नै स्वास्थ्य परीक्षण गरी युवतीलाई हिंसा प्रभावितको क्षेत्रमा काम गरिराखेको महिला सुरक्षित आवास गृह सेवा हाउसमा जिम्मा लगाइएको र आरोपीसँग मुद्दा चलाएको प्रहरीले जनाएको छ।